धर्मात्मा दशरथ बडा वीर थिए राजा अयोध्यामा, तिनको वृद्ध उमेर भयो र पनि एक छोरा भएनन् त। नारायण हे राम राम सन्तान भएन।
किन होला सन्तान भएन।
बुढेसकालमा सार्ने मरेपछि फाल्ने सन्तान भएन। बुढेसकालमा सार्ने मरेपछि फाल्ने सन्तान भएन। भक्त भागवतहरू तीन तीनजना रानी बिहा गरे तर पनि सन्तान भएन। जेठी कौशल्या रानी अगाडि गएर दशरथको अगाडि गएर के भन्दछिन् भनेदेखि सन्तानदेखि रहित भएर रहँदा भन्छन् पुत्रो भनी मर्दामा पनि पिण्ड पानी नमिले छुटेन छ कि स्वर्गनी कठै। नारायण हे राम राम लागिन रुनलाई। आँसुको धारा बगाएर सारा लागिन रुन। नारायण भक्त भागवतहरू तीन तीनजना रानी भए उत्तराधिकारी भएन। हेर्नु दशरथ महाराजाका सन्तान नभइसकेपछि अब कसो गर्ने होला, समस्या भएपछि कुलगुरुलाई सोध्नु पर्दछ, गुरुको सम्पर्कमा जानु पर्दछ, केही उपाय छ कि लौ न गुरुलाई लिन पठाउनु पर्यो भन्ने सल्लाह भएछ र नारायण हे राम राम लिन पठाए। हात्ती र घोडा मिलाएर जोडा लिन पठाए। हात्ती र घोडा मिलाएर जोडा लिन पठाए। नारायण राम हे राम हे राम। भक्त भागवतहरू जब गुरु वशिष्ठलाई लिन पठाए, गुरुले आएर यसो धुलौटो कोरेर हेरेको त सन्तान त हुने रहेछ, तर एउटा सानो यज्ञ गर्नुपर्ने दशरथ महाराजाको लागि पुत्रेष्टि यज्ञ सानो हो। भक्त भागवतहरू यसो हेरेर के भने गुरुले भने, दुई ऋषि बसी यज्ञ एक हजुरको खातिर गरौँला जसै, चार छोरा अति वीर हुन्छन् हजुरका सन्ताप टर्ला तसै। नारायण हे राम राम छोरा हुने छन्।
तिम्रो पनि छोरा हुने।
पृथ्वीको नारायण भक्त भागवतहरू छोरा यस्ता हुनेछन्, भूमिको भार हर्ने, सन्ताप टर्ने, तपाईँको पिर चिन्ता पनि हर्नेछन्, भूमिको पनि भार हर्नेछन्। भक्त भागवतहरू जो राक्षस दानवहरूद्वारा यो पृथ्वीलाई भारी भइरहेको छ, रावण जस्तो बलवान यो पृथ्वीमा को थियो र जो स्वर्ग जाने बाटो सुनै सुनको बनाउँछु भन्थ्यो रे। हेर्नु कुम्भकर्ण जस्तो बलवान को थियो जसले पहाडलाई फोरेर गुफा बनाएर बसेको थियो। हिरण्याक्ष जस्तो बलवान को थियो जसले पृथ्वीलाई नै चोरेर जलमा लगेर लुकाएको थियो। त्यस्ता पनि यो पृथ्वीमा रहिरहन पाएनन्। नारायण हे राम राम कस्तालाई काल आयो।
त्यस्ता त्यस्ता वीर पुरुष पनि यो पृथ्वीमा रहिरहन पाएनन्। भगवान प्रभु परमेश्वरको कृपा हेर्नु, जब दशरथ महाराजाले पुत्रेष्टि यज्ञ गर्नुपर्छ, शृङ्गी ऋषि र वशिष्ठ दुईजना ऋषि भएर भनिसकेपछि भगवान प्रभु परमेश्वरको कृपाले अयोध्याको दरबारमा नारायण हे राम राम यज्ञ सुरु भयो। राम हे राम हे राम भक्त भागवतहरू धुमधामसँग यज्ञ सुरु भइरहेको थियो, पुत्रेष्टि यज्ञ। हेर्नु, भगवान प्रभु परमेश्वरको कृपाले अग्निकी श्रीमती स्वा स्वा भनेर श्रीमतीको नाम लिएर कामधेनु गाईको घिउ जब अग्निमा हाल्ने बित्तिकै भगवान प्रभु परमेश्वर प्रज्वलित भएर नारायण हे राम राम दर्शन दिनुभयो। नारायण भक्त भागवतहरू हातमा पायसको थाली लिएर यो लगेर महारानीहरूलाई पायस खुवाउनु होला अनि सन्तान हुनेछन् भनेर भगवान प्रभु परमेश्वर अग्नि देवता प्रसन्न भएर पायसको थाली लिएर आउँदाखेरिमा हेर्नु, दुईजना रानी मात्रै दरबारमा रहेछन्, कान्छी सुमित्रा रहेनछन्। ल अब प्रसाद खाउँ भनेर जब खाना ठिक्क परेका थिए, खानै बाँकी थियो, त्यसै बखतमा आइन् सुमित्रा पनि। कौशल्या र ती कैकेयीसित भनिन्, खोइ भाग मेरो भनी। नारायण हे राम राम खै त मेरो भाग। ओ मनमा पर्यो पीडा, छोरो पाउने किरा, खै त मेरो भाग। नारायण भक्त भागवतहरू सुमित्राले मेरो भाग खै त अब हेर्नु, अब दिदीहरूले यो प्रसाद ग्रहण गरेर छोरा पाउनुभयो भने महाराजाले माया गर्नुहुनेछ, मेरा सन्तान हुने छैनन् भन्दाखेरिमा जो जगत जननी प्रभु परमेश्वरलाई आफ्नो उदारमा राख्न सक्दछिन्, कौशल्या माताले सुमित्रालाई सम्झाउँदै चिन्ता नगरेर जे हुने कुरो त आखिर भइ नै हाल्छ, जे हुने कुरो अवश्य हुन्छ, त्यो आफै टर्दैन, हजारौँ जुनी अवस्था पनि यो आत्मा मर्दैन। नारायण हे राम राम आत्मा अमर छ। ओ यति कुरो जान भनेको मान आत्मा नारायण। भक्त भागवतहरू आफ्नो कर्ममा जे लेखिएको छ त्यो मात्रै भोग्ने हो। अर्काको ठुलो गाडी ठुलो घर देखेर हुँदैन। चिताउँछ व्यक्ति एक थोक मनमा भइदिन्छ अर्कै थोक, देखेको होइन लेखेको पाइन्छ जुनीमा सबै थोक। नारायण हे राम राम सोचेर हुँदैन।
कसैले सोचेर हुँदैन।
दुवैले दुई भागदेखि झिकी भाग तिनको पुर्याइदिए। तिनै रानी मिली त्यो पायस त सम्पूर्ण खाइले। नारायण हे राम राम खाए बाँडेर